उनीहरूले खालि बुढोले वास्ता गरेन, बुढोले यो गरेन, त्यो गरेन भनेर भन्छन् क्या। बुढो कहिले परिवर्तन हुँदैन। तिम्रो स्वभाव परिवर्तन हुन्छ? हुँदैन। तिमीले आश गर्ने स्वभाव छ नि तिम्रो, अहिलेसम्म परिवर्तन गर्न सकेको छौ? छैन। सधैँ आशै छौ नि त तिमी, आश गर्छौ, हेल्प यो गर्छ, हेल्प गर्छ, यो गर्छ, त्यो गर्छ भनेर। तिमीले जुन दिनदेखि तिमीले वास्ता गर्न छोडिदियो अनि आश गर्न छोडिदियो, यो मान्छेलाई मैले परिवर्तन गर्न सक्दिनँ भनेर स्वीकार्यो भने जीवन सजिलरी बित्छ है। तिम्रो आफ्नो बानी परिवर्तन गर के पहिला। मेरो छोरोले भित्रबाट हात हल्लाइरहेछ कि बाहिर जाने भनेको, मलाई यहाँ रेकर्ड गरेर देखेर चाहिँ हाँसेर कलेज जान लागिरहेछ। अब 2 हप्तामा यहाँ सामान किन्न जानु छ कलेज जानेलाई। अब त्यही भएर त्यो बुढोलाई चाहिँ म यसलाई बदलिन्छु, यो गरिदिन्छु, यसले बुझ्ला अनि मैले सुख पाउला भन्ने होइन। यो गर्नु छ, यो गर्नु छ भन्ने, जति तपाईँले धेरै गर्नुभयो उसले कम गर्दै जान्छ क्या। त्यही भएर आफूले नि कम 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 गर्दै जाने कामहरू यताउता होइन, सबै कुराहरू के। आफू चाहिँ नि गरेन भनेर रिसै रिसले मुरमुरिएर गर्ने, अनि त्यसपछि दोष मात्र लाउने। उसलाई गर्ने, उसलाई सेवा गर्ने मौका, अलिकति पार्टिसिपेट हुने, घरमा भएका कुराहरूलाई भाग लिने मौका पनि त दिनु पऱ्यो नि। आफूले सबै थोक गरिदिने अनि यो भएन त्यो भएन भनेर मान्छेको व्यवहार चेन्ज गर्नलाई खालि कम्प्लेन गरेर मात्र नभएको कुरा मात्र होइन कि कति मिठो बनाउनुहुन्छ तपाईँले चिया, कति राम्रोसँग गर्नुहुन्छ भन्ने, मक्ख पार्ने, बच्चा कति पैसा आएपछि कति भुरुक्कै हुन्छन्, कति रमाउँछन् भन्ने, फोन चलाए, बाबाआमासँग कुरा गरे, पैसा पठायो भनेर झर्किने होइन। गर्नु परिहाल्यो नि, आफ्नो बाबाआमालाई भन्नु पऱ्यो होइन, बच्चाहरूलाई नि यो गर्नु पऱ्यो, ल ल यो हेर्दै गर्नु है, म पारो दौडेर आउँछु भन्नु पऱ्यो। आफू पनि चिटिक्क परेर आफ्नो केयर गर्नु पऱ्यो। अर्कालाई दोष लाउनु सजिलो हुन्छ कि अब आफ्नै आफैलाई टक्क लाएर आफूले आफूलाई पनि त रेस्पेक्ट गर्नु पऱ्यो नि त, अर्कालाई मात्र भएर खोजेर हुन्छ भने कि केटीहरूलाई नि के सम्झाउनु। चेन्ज गर्न नलाग्ने, आफू नै चेन्ज हुने, स्वीकार्ने कि मैले कसैलाई परिवर्तन गर्न सक्दिनँ, मैले आफ्नो ख्याल गर्नुपर्छ। अनि यो यसो यसो मान्छेलाई काम गराउनु छ भने, बानी बेहोरा चेन्ज गराउनु छ भने उसको राम्रो राम्रो कुरामा फोकस गर्ने, अनि त्यतापट्टिबाट टक्क लाएर मोडिन्छ, बुझ्नुभयो? पछाडिको त्यो रेनबो इन्द्रेणी आउँछ भनेर खिचेको गइहाल्यो घाम चर्केर।